तपाई सम्पूर्णलाई आजको भिडियोमा स्वागत छ। तपाई सम्पूर्णले नै मेडिकल एजुकेसन कमिसनको नोटिस हेर्नुभएको होला, एमएससी को नोटिस हेर्नुभएको होला, जुन भनेको मेडिकल एजुकेसनको वेबसाइट www.msc.gov.np मा हालिएको छ या राखिएको छ। त्यो नोटिस अनुसार अब जुन नेपाली स्टुडेन्ट्स छन् तिनीहरूले आफ्नो प्रायोरिटी सेटिङ गर्न सक्छ म्याचिङको लागि। अब यो प्रायोरिटी सेटिङ जुन खुल्या छ त्यो भनेको हाम्रो मुख्य भनेको हेर्दाखेरि स्कलरसिप एन्ड पेइङ दुवैको लागि एकैचोटि खुलाइएको हो। अनि यदि तपाईँ पेइङ पढ्न चाहिराख्नु भएको छ या स्कलरसिप क्याटेगोरी पढ्न चाहिराख्नु भएको छ, त्यो दुवै कन्डिसनमा तपाईँले यो priority setting form fill up गर्नुपर्ने हुन्छ। अब यो प्रायोरिटी सेटिङ तपाईँले फर्म फिलअप गर्दा ध्यान दिनुपर्ने कुरो के हुन्छ भने तपाईँले गत वर्षको कट अफ ऱ्याङ्क कुन कलेजमा कति थियो, अर्को कुरा भनेको यो वर्ष पनि सिट इन्क्रिज भएको छ त यो वर्ष टोटल सिट कति रहेको छ र कुन कलेजमा सिट सङ्ख्या कति रहेको छ, अनि त्यसमा पनि तपाईँ क्याटेगोरी वाइज सिट मूल्याङ्कन पनि गर्न सक्नुहुन्छ। यो गर्दा तपाईँ गत वर्षको लास्ट कट अफ ऱ्याङ्क र यो वर्षको सिट सङ्ख्या समूहगत एन्ड जेनरलमा हेर्दाखेरि अनि त्यसपछि तपाईँले प्रायोरिटी सेट गर्दा तपाईँ त्यो स्कलरसिप होस् या पेइङ होस् दुवै कन्डिसनमा तपाईँलाई बेनिफिट्स हुन्छ अनि दुवै कन्डिसनमा तपाईँ एउटा राम्रो कलेज पाउने सम्भावना बढ्छ। अब यो भयो कुरा। अर्को कुरा तपाईँले जुन डेडलाइन छ त्यो डेडलाइन भनेको प्रायोरिटी सेटिङको आजैको 10 बजेदेखि 2082 8वां महिना 18 गतेदेखि 2082 8वां महिना 24 गतेको 4 बजे शाम बेलुकासम्म रहेको छ। अब यो प्रायोरिटी सेटिङ गर्दाखेरि तपाईँले जसरी आफ्नो check your status and admit card download गर्नुभयो त्यसरी नै लगइन गर्नुपर्नेछ आफ्नो ब्राउजरमा। entrance.msc.gov.np मा गएर लगइन गर्नुहोस्, ब्राउजर खोल्नुहोस् अनि ब्राउजर खोलिसकेपछि तपाईँले त्यहाँ एक्सन बटन हेर्नुहुन्छ एडमिट कार्ड डाउनलोड गर्नेको साइड लेफ्ट साइडमा, अनि त्यो एक्सन बटनमा तपाईँले सेट प्रायोरिटी लिस्ट हुन्छ भनेर अनि त्यहाँ सेटमा क्लिक गरेपछि तपाईँको डिफ्रेन्ट कलेजहरूको नाम आउँछ, आफ्नो प्रोग्राम सिलेक्ट गर्ने, कलेज सिलेक्ट गर्ने अनि आफ्नो हाल्न सक्नुहुन्छ। तपाईँ स्टेप 1, स्टेप 2, स्टेप 3 जस्तै कि insert above, insert below and रिमुभको पनि अप्सन पाउनुहुन्छ। त्यो जुन कलेज राखिसक्यो तर त्यसलाई फेरि चेन्ज गर्नुपर्ने छ भने रिमुभमा क्लिक गरेर हटाउन सकिन्छ। कुनै कलेजलाई माथि गर्नु छ भने इन्सर्ट एबभमा क्लिक गरेर गर्न सकिन्छ, कुनै कलेजलाई तल गर्नु छ भने इन्सर्ट बिलोमा गरेर गर्न सकिन्छ। यो प्रायोरिटी एकचोटि सेट गरेपछि सेभ गर्न अनिवार्य छ अनि सेभ गरेको प्रायोरिटी पनि मल्टिपल टाइम्स तपाईँले चेन्ज गर्न सक्नुहुन्छ डेडलाइनभित्र। तर जब डेडलाइन सकिएपछि तपाईँ यो कन्फर्म गर्नु छ कि तपाईँले प्रायोरिटी सेट गरेको कलेज को सेभ गर्नुभएको छ कि छैन। यदि सेभ गर्नुभएछ भने तपाईँ डेडलाइन सकेपछि तपाईँलाई कन्फर्मेसन पेज पनि डाउनलोड गर्ने आउँछ प्रायोरिटी सेटिङको, त्यो पनि डाउनलोड गरेर सुरक्षितको साथ राख्नुपर्ने हुन्छ। अब फर्दर डिटेल्स हामी नेक्स्ट भिडियोमा लिएर आउँछौँ। तर तपाईँ जहिले पनि प्रायोरिटी सेट गर्दा लास्ट इयरको last cut off rank college wise पनि हेर्नु पर्यो, प्रोग्राम वाइज पनि हेर्नु पर्यो। अर्को कुरा भनेको यो वर्ष सिट इन्क्रिमेन्ट कलेज वाइज र तपाईँले समूहगत रिजर्भेसन क्याटेगोरी वाइज पनि हेर्नु पर्यो। अर्को कुरा टोटल इन्क्रिमेन्ट सिटहरू कति भएको छ त्यो हिसाबले। अब फर्दर डिस्कसनको लागि तपाईँ मेरो वाट्सएप नम्बरमा पनि वाट्सएप गएर इन्क्वायरी गर्न सक्नुहुन्छ। See you soon next video. Take care, have a good day. Jay Nepal.